दक्षिण एसियाको दुई आणविक शक्ति सम्पन्न राष्ट्रहरू भारत र पाकिस्तान बीचको सम्बन्ध फेरि युद्धको डिलमा आइपुगेको छ। पछिल्ला दुई दिनमा दुवै देशले आकाश मार्फत मिसाइल र ड्रोन आक्रमण गर्दै एकअर्कालाई आक्रोशपूर्ण जवाफ दिएका छन्। अपरेसन सिन्दूर नाम दिएको भारतीय आक्रमणले कश्मीरको पहलगाममा भएको आतंकी हमलाको बदला लिएको दावी गरे पनि यसको प्रत्यक्ष असर दक्षिण एसियाली भू राजनैतिक स्थायित्वमाथि गम्भीर खतराको रूपमा देखिएको छ। भारतले पाकिस्तानलाई दुई चरणमा हवाई आक्रमण गरेको छ। पहिलो चरणमा भारतले बुधबार राति 1:05 देखि 1:30 सम्म पाकिस्तानका 9 स्थानमा मिसाइल प्रहार गरेको थियो। भारतले ती स्थानहरूमा आतंकवादी संगठनहरूको सक्रियता रहेको दावी गर्दै नाम दिएर आक्रमण गरेको हो। यस आक्रमणमा कम्तीमा 31 जनाको मृत्यु र 46 जना घाइते भएको पाकिस्तानी सेनाले जनाएको छ। यता जम्मू कश्मीरको सीमा क्षेत्रमा पनि 10 जना भारतीय सैनिक मारिएको पाकिस्तानको दावी छ। भारतले दोस्रो चरणको आक्रमण बिहिबार राति गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार पाकिस्तानले पहिले मिसाइल आक्रमण गरेको र भारतले तत्कालै जवाफ दिएको हो। भारतले लाहोरको एयर डिफेन्स प्रणाली नष्ट गरेको दावी गरेको छ। पाकिस्तानले भने 77 भन्दा बढी भारतीय ड्रोन निष्क्रिय बनाएको दावी गरेको छ भने भारतले पनि पाकिस्तानबाट प्रहार भएका करिब 50 ड्रोनहरू निष्क्रिय पारेको जनाएको छ। हिन्दुस्तान टाइम्सका अनुसार भारतले पाकिस्तानमाथिको आक्रमणमा रुस, इजरायल र स्वदेशमा बनेका अत्याधुनिक हतियार प्रयोग गरेको हो। यस क्रममा रुसमा बनेको S-400 Triumph air defence system, भारतमा निर्मित क्षेप्यास्त्रहरू तथा एन्टी ड्रोन प्रणालीहरू प्रयोग गरिएको छ। भारतले सन् 2018मा 39,000 करोडमा S-400का 5 प्रणाली खरिद गरेकोमा अहिले 3वटा प्रणाली सक्रिय रूपमा प्रयोगमा छन्। यस प्रणालीले 400 किलोमिटरसम्मका हवाई खतरा पत्ता लगाई नष्ट गर्न सक्छ भन्ने दावी गरिएको छ। पाकिस्तानमा आक्रमणका लागि इजरायली हारोप ड्रोनहरू प्रयोग गरिएको बताइएको छ। यिनले स्वतः हवाई रक्षा प्रणाली, ट्याङ्कहरू लगायतका लक्ष्य पहिचान गरी आक्रमण गर्न सक्छन्। भारतले सन् 2009 देखि 2019 सम्म कम्तीमा 25वटा हारोप ड्रोन किनेको विभिन्न रिपोर्टहरूले जनाएका छन्। बिहिबार साँझ पाकिस्तानले भारतका पश्चिमी र उत्तरी भागहरूमा आक्रमण प्रयास गरेको भारतको दावी छ। पाकिस्तानले जम्मू, पठानकोट, उधमपुर, श्रीनगर, अमृतसर, चण्डीगढ, लुधियाना, भटिन्डा, जैसलमेर र भुजसहित 15 सहरहरूमा मिसाइल र ड्रोन हमला प्रयास गरेको र भारतीय रक्षा प्रणालीले ती सबै आक्रमण निष्क्रिय बनाएको भनिएको छ। यता पाकिस्तानले लाहोर, रावलपिण्डी र कराचीबाट हवाई सुरक्षा प्रणाली मार्फत भारतीय आक्रमणलाई रोकिएको दावी गरेको छ। पाकिस्तानले जम्मू कश्मीरको पुछ र उरी क्षेत्रमा बमबारी गरेको छ, जसमा 12 नागरिक र 4 सैनिकको मृत्यु भएको भनिएको छ। भारतीय अधिकारीहरूका अनुसार पन्जाब, जम्मू कश्मीर र राजस्थानका धेरै भागमा ब्ल्याकआउट गरिएको छ र नागरिकहरू आतंकित छन्। चण्डीगढ, अम्बाला, जैसलमेर लगायतका क्षेत्रमा हवाई आक्रमणको सतर्कता जारी गरिएको छ। अम्बालामा पहिलो पटक हवाई आक्रमणको चेतावनी जारी गरिएको र सबै शैक्षिक संस्थाहरू बन्द गरिएको जनाइएको छ। भारतको नागरिक उड्डयन सुरक्षाले देशभरका विमानस्थलहरूमा सुरक्षा सतर्कता बढाएको छ। यात्रुहरूको कडाइका साथ चेकिङ भइरहेको छ र आगन्तुक प्रवेशमा रोक लगाइएको छ। भारत पाकिस्तान तनावका कारण दुवै देशले आफ्नो आन्तरिक सुरक्षा व्यवस्था कडा बनाएका छन्। उक्त द्वन्द्वको असर खेलकुदमा समेत देखिएको छ। भारतको आइपिएल स्थगित भएको छ भने पाकिस्तानले पीएसएल युएई सार्न बाध्य भएको छ। पाकिस्तान क्रिकेट बोर्डले रावलपिण्डी रङ्गशालामा खेल रद्द गरेको थियो, किनकि सो क्षेत्र नजिक भारतीय ड्रोन खसेको थियो। धर्मशालामा बिहिबार राति पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल पनि 10.1 ओभरमा रोकिएको थियो। यस तनावका कारण भारतमा इन्धनको माग अचानक बढेको छ। उपभोक्ताहरूले एलपी ग्यासको हाहाकार हुने डरले ग्यास सङ्कलन गर्न थालेका छन्। इन्डियन आयल कर्पोरेसनले बजारमा ग्यासको कुनै अभाव नरहेको भन्दै सर्वसाधारणलाई नआत्तिन अनुरोध गरेको छ। पाकिस्तानले भने भारतले झुटो सूचना फैलाएको आरोप लगाएको छ। पाकिस्तानका रक्षा मन्त्री खवाजा आसिफ र सञ्चार मन्त्री अतुल्ला तरारले भारतले कश्मीरमा आक्रमण नभएको तथ्यलाई तोडमोड गरेर प्रस्तुत गरेको बताएका छन्। सीएनएन र बीबीसी जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि दुवै पक्षका दावीको स्वतन्त्र पुष्टि गर्न नसकेको उल्लेख गरेका छन्। भारत र पाकिस्तान बीचको यो नयाँ चरणको टकरावले दक्षिण एसियाली क्षेत्रको शान्ति र स्थिरतामाथि गम्भीर सङ्कट खडा गरिदिएको छ। विश्व शक्तिहरूले दुवै देशलाई संयमता अपनाउन आह्वान गरिरहेका छन्, तर हालसम्म तनाव न्यूनीकरणका स्पष्ट सङ्केतहरू देखिएका छैनन्। यो स्थिति आणविक शक्ति सम्पन्न दुई देशबीचको सम्बन्धमा जटिल मोड ल्याउने खतरा बोकेको।
विश्लेषकहरू बताउँछन्। भारत र पाकिस्तान दुवै आणविक शक्ति सम्पन्न देश हुन्। यस्तो अवस्थामा सैन्य आक्रमणको प्रत्येक गतिमा आणविक युद्धको सम्भावना झल्किन्छ। यद्यपि हालसम्मको द्वन्द्व प्रविधि र लक्षित आक्रमणमा सीमित देखिए तापनि यदि तनाव नियन्त्रणमा नआए यसको स्वरूप अप्रत्याशित र विनाशकारी हुन सक्छ। अन्तर्राष्ट्रिय समुदायले यही सन्देश दिएर शान्तिपूर्ण समाधानको आग्रह गरिरहेका छन्। पहलगाम आक्रमणपछि भारतले कश्मीरको नाममा पाकिस्तानमाथि आक्रमण गरेको छ। कश्मीर सन् 1947 यता भारत पाकिस्तान तनावको स्थायी उराठ बनेको छ। हरेक पटकको सैन्य द्वन्द्वको आरम्भ यहीँबाट हुन्छ। यसले देखाउँछ कश्मीरको द्वन्द्व हल नगरेसम्म भारत पाकिस्तान बीचको अस्थिरता सधैँ दोहोरिरहनेछ। भारतले आफ्नो प्रतिरक्षा क्षमताको प्रदर्शन मात्र होइन, रणनीतिक उद्देश्य पनि पूरा गर्न खोजेको देखिन्छ। चीनसँगको सीमित तनाव, नेपालसँग सम्बन्ध सन्तुलनमा राख्ने प्रयास र दक्षिण एसियामा बलियो क्षेत्रीय नेतृत्वको चाहनाले भारत युद्धको सन्दर्भमा पनि सन्देश दिन खोजिरहेको हो। भारतले इजरायल, रुस जस्ता राष्ट्रसँगको सहकार्य देखाएर आफ्ना मित्र राष्ट्रलाई समेत ताकतको संकेत गरेको छ। अमेरिकी अधिकारीहरूले स्थिति गम्भीर भएको जनाएका छन्। चीन, रुस, बेलायत लगायत राष्ट्रहरूबाट संयमता अपनाउन आग्रह गरेका छन्। भारत पाकिस्तान बीचको पछिल्लो तनावले युद्धको वास्तविकता मात्र नभई शान्तिको मूल्य कति महँगो छ भन्ने पुनः स्मरण गराएको छ। यदि समयमै संवाद र कूटनैतिक प्रयासबाट सम्हालिएन भने दक्षिण एसिया एकपटक फेरि नसोचेको विनाशतर्फ धकेलिन सक्छ।